जेरोलाई चाहिँ जापानिजमा तीन प्रकारले भनिन्छ। एउटा हुन्छ काताकानामा सेमा तेन तेन जे रो, यो भयो जेरो। अनि अर्को भन्छ यसलाई मारु, मारु यो गोलो प्रकारकोलाई जे कुरालाई पनि मारु भन्छ। अस्ति हामीले चाहिँ अर्को खालको त्यो डिग्री सिम्बल सिकेको थियो, अहिले चाहिँ यो मारु। अनि अर्को भयो रे है, जेरो मारु रे भन्छ है। जेरोलाई चाहिँ तिनवटा तरिकाले भन्छ, जुन भन्यो भने हुन्छ। अनि एक नम्बरमा चाहिँ एकलाई चाहिँ के भन्छ इची, एकलाई चाहिँ भन्छ इची, दुईलाई भन्छ नि, तिनलाई भन्छ सान, अनि चारलाई भन्छ सी। इची नि सान सी, चारलाई योन पनि भन्छ है। तर एकदेखि दससम्म भन्ने बेलामा चाहिँ सी नै भन्नु है, सी राम्रो। अनि गो, पाँचलाई भन्छ गो, कोमा तेन तेन लगाएपछि गो, इची नि सान सी गो। छलाई भन्छ रोकु, छलाई भन्छ रोकु। सातलाई भन्छ सिची, अनि नाना पनि भन्छ सातलाई, सिची र नाना दुईटा भन्छ है। अनि आठलाई हाची, आठलाई भन्ने भयो हाची है। नौलाई भन्ने भयो कि, अनि क्या क्यु क्यु सिकेको थियो नि अस्ति हामीले, सानो खुट्टामा यु अनि उ, क्यु, क्यु भनेपछि नौ। अनि यस्तै गरी सीमा तेन तेन जी, खुट्टामा सानो यु अनि उ, यो भयो जिउ।